दार्जिलिङको पहाडवासीलाई डिभाइन दार्जिलिङ अनएम्प्लोइड युथ एसोसिएसनको तर्फबाट न्यानो नमस्कार। हाम्रो यो Divine Darjeeling Unemployed Youth Association आज प्रेस गिल्डमा आएर यहाँको राजनीतिक परिवेशमा यहाँ अहिले भोटिङ सिस्टम भइरहेको छ। हाम्रो यहाँ केही एम मोटिभ यहाँको अनएम्प्लोइडहरूलाई केही राम्रो कज होस्। दार्जिलिङ एउटा पोलिटिसियनको खालि दार्जिलिङ होइन, यहाँ बेकारीहरू प्रायः 80-90% बेकारीहरू दार्जिलिङको इन्डियामा भट्किरहेको छ, मधेसमा भट्किरहेको छन्, दिल्ली मुम्बईमा भट्किरहेको छन्। त्यही बेकारीहरू हाम्रो मल्टी ट्यालेन्टेडहरू पनि छन् कोही, तर स्कोप नभएर अरूको जग्गामा गएर दुःख गरिरहेका छन्, कोही खाडी मुलुकमा गएर दुःख गरिरहेका छन्, कोही बाहिर मरिरहेको छन्। त्यो सबको लागि हाम्रो बोलिदिने नेता अहिलेसम्म हामीले सोचेको जस्तो भेटेको छैनौँ। र यसपालि चाहिँ हामी यो डिभाइन दार्जिलिङ अनएम्प्लोइड युथ एसोसिएसनको मोटिभ चाहिँ के हो भन्दा, we are yes multi talented youth हो हामी। हाम्रो यहाँ म्युजिसियन ब्यान्डहरू छ, स्पोर्ट्स छ, हाम्रो यहाँ जिम इन्स्ट्रक्टरहरू छ, तर यसलाई हाम्रो बुझिदिने, हाम्रो गुनासो सुनिदिने गभर्मेन्ट हामीले भेटेनौँ। हामीले 10 इयर्स बिजेपी गभर्मेन्टलाई सपोर्ट गरेकै हो एज अ अनइम्प्लोइड, स्टिल हामी अनइम्प्लोइडै छौँ। हाम्रो बिजेपी गभर्मेन्टले केही गरिदिनु भएन, हाम्रो नरेन्द्र मोदी साहबले पनि केही गरिदिनु भएन हामीलाई। र यसपालिको एमपी इलेक्सन्समा we are totally support Mamata ब्यानर्जीको र हाम्रो लोकल क्यान्डिडेट एमपी मिस्टर अमरसिंह राईलाई सपोर्ट गर्छ। Because हाम्रो पनि केही मोटिभ एम्सहरू छ। हामीलाई दार्जिलिङ चेन्जेस गर्नु छ, यहाँ मेन्टली चेन्जेस गर्नु छ, फिजिकली गर्नु छ, सोसियली गर्नु छ। दार्जिलिङ एउटा टुरिस्ट हब मात्र नभएर दार्जिलिङ क्लिनले चिन्दैछ। यो दार्जिलिङ हेर्नुहोस्, अहिले डर्टी पोलिटिसियनले गर्दा दार्जिलिङ त दिनौदिन खराब पो हुँदैछ। र यसको लागि दार्जिलिङ चेन्जेसको लागि हामी अनएम्प्लोइड युथ अगाडि आउँदैछ।
तपाईँहरूको यो जुन संस्था भन्नुभयो नि, कहिले इस्ट्याब्लिस भएको?
यो संस्था हाम्रो मोटामोटी 2 इयर्स भयो, 2017मा भयो। हामीले यो संस्थाले धेरै कामहरू पनि गरेको छौँ। 17मा इस्टाब्लिस भएको। अन्त यसको मेम्बर तपाईँको मोर देन 200 छ हाम्रो। Not only in यो सबै छ हाम्रो, ऋषिहाटबाट छ, घुमबाट, आर्य टी स्टेट्सबाट, राजबाडीबाट, भक्ति बस्तीबाट, मङ्गलपुरीबाट। इभन अब हाम्रो यसलाई प्रमोट गर्दै लाने छ अझै हामी अल ओभर दार्जिलिङै खेल्ने हामी। तर नन पोलिटिकली हामी यो युथको हामी as a
तपाईँ चाहिँ यो युथको के हुनुहुन्छ? तपाईँ यो युथको?
हामी spoke person.
spoke
तपाईँको नाम?
Rajen Chhetri.
Rajen Chhetri, okay.
र म यो डिभाइन दार्जिलिङ अनएम्प्लोइड युथ एसोसिएसनको चाहिँ एउटा फाउन्डर मेम्बर हो। र अब हाम्रो एम चाहिँ यही छ कि अब अहिलेसम्म हाम्रो दार्जिलिङमा हामी पनि पढ्यौँ, हामी पनि लेखेर गयौँ, तर आजको दिनमा हामीले चाहेको जस्तो कामहरू पाएको छैनौँ र अरू पनि त्यस्तै धेरै हुनुहुन्छ मान्छेहरू है। र अब गभर्मेन्टकोबाट चाहिँ अहिलेसम्म हामीलाई केही सपोर्टै थिएन। र अब what we want is like अब योपालि चाहिँ हाम्रो आफ्नो भूमिबाट एकजना मिस्टर अमरसिंह राई उठ्नुहुँदैछ MP, as an MP candidate हाम्रोबाट, र उहाँलाई चाहिँ हामी टोटली सपोर्ट गर्छौँ डिभाइन दार्जिलिङबाट। र हाम्रो मोटिभ चाहिँ यति नै छ कि दार्जिलिङमा चाहिँ हाम्रो अनइम्प्लोइमेन्टको रेटहरू घटेर जाओस्, अन्त हाम्रो पभर्टीको रेटहरू चाहिँ जति पनि छ त्यो चाहिँ हाम्रो अब घटेर गएर चाहिँ हाम्रो सबैजना मान्छेहरू चाहिँ बिपिएलमा नभएर चाहिँ माथिनिर बढेर जाओस्। अन्त हाम्रो यो युथ एसोसिएसन फर्म गर्नुको मेन मोटिभ चाहिँ हो, अब जस्तै पहिलातिर दार्जिलिङमा सुख शान्ति थियो, तर अहिले पोलिटिकल टर्मोइल आएर गइरहेको छ। र अब हामी चाहिँ चाहन्छौँ कि हाम्रो दार्जिलिङ चाहिँ फेरि पिसफुल होस्, अनि सबैजना मान्छेहरूको घरमा सबैजनाकोमा चुल्हा जलोस्, सबैजना मान्छेहरू ह्याप्पी होस्, सबैजनाले राम्रो एजुकेसन पाओस् भन्ने हामी ट्राईमा चाहिँ हामी सबैजना यहाँनिर अनइम्प्लोइड युथ एसोसिएसन खोलेर बसेको छौँ। एन्ड we been trying अहिलेसम्म। र अहिले योपालि चाहिँ अब we got an opportunity, हामीले मिस्टर अमरसिंह राईलाई हामी सपोर्ट गर्दैछौँ। र अब यहाँ यसको उता चाहिँ त्यहाँदेखिको हाम्रो this is not the final thing, यो एमपी इलेक्सन सकेपछि चाहिँ त्यहाँदेखिको अब हामी will try to अब प्रमोट हाम्रो जग्गामा म्युजिक, हाम्रो जग्गामा आर्ट्स कल्चर, हाम्रो जग्गामा स्पोर्ट्सहरू, जस्तै साथीले भनिहाल्नुभयो हाम्रो यहाँनिर रेफ्री लाइनको मान्छेहरू हुनुहुन्छ, ताइक्वान्डोको, हामी ब्यान्डको मेम्बर्सहरू 15 साल जस्तो भइसक्यौँ, फुटबलरहरू हुनुहुन्छ। हामी यो सबै फिल्डहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ अन्त सबैजना अनइम्प्लोइड युथहरूलाई चाहिँ केही न केही कसो कसो गरेर चाहिँ सबैजना चाहिँ इम्प्लोइड होस् र सबैको घर चाहिँ अब राम्रोसँगले चलोस् दार्जिलिङभित्रमा भन्ने हाम्रो एउटा मोटिभ छ। अनि त्यो मोटिभलाई लिएर चाहिँ अब बेस्ट पर्सन चाहिँ हामीलाई लाग्छ मिस्टर अमरसिंह राई हुनुहुन्छ, जो चाहिँ छेउको मान्छे हुनुहुन्छ। अन्त हाम्रो केही गुनासो पनि लिएर हामी उहाँलाई पोख्नु जानु सक्छौँ। अफकोर्स हामी मिस्टर राजु विष्टलाई त मणिपुर भेट्नु जानु सक्दैनौँ। त्यसैले गर्दा चाहिँ अब हाम्रो यो सबै डिभाइन दार्जिलिङको समर्थन चाहिँ हामी हाम्रो यहाँकै लोकल क्यान्डिडेट मिस्टर अमरसिंह राईलाई चाहिँ दिँदैछौँ हामीले।
अहिलेसम्म तपाईँहरूले यो संस्था खोलेकोदेखि कस्तो खालको कामहरू तपाईँहरूले गर्नुहुँदैछ?
अफकोर्स यो कार्यहरूमा तपाईँले हेर्नुहोस् है, अब जस्तै अस्ति दसैँहरूको, अस्ति लास्ट इयरको दसैँहरूमा हामीले अब we tried selling अब अर्ग्यानिक फ्लावर्सहरू हामीले देखिरहेको छौँ कि सिलगढीबाट हाम्रो सयपत्री फुलहरू आउँछ होइन, तर अब योपालि हामीले ट्राई गऱ्यौँ जिडिएनएसमा हामीले हाम्रो फ्लावर सोहरू राखेर अन्त हाम्रै जग्गाको यहाँ सयपत्रीहरू, त्यहाँदेखिको त्यो मात्रै नभएर त्यहाँदेखिको भोलिपल्ट हामीले सेलरोटीहरू पोलेर हुन्छ कि होइन, त्यहाँदेखिको सबैलाई अब चाहिने तिहारमा चाहिने सामान सरदम गहुँत हुन्छ, गोबर हुन्छ, केहरू हुन्छ, त्यो सबै हामीले फ्रीमा दिएर अब हामी we tried अब हाम्रो कल्चर चाहिँ राम्रोसँगले अझै बढेर जाओस् भनेर। त्यहाँदेखि त्यसरी अब हामीले म्युजिकली पनि हाम्रो गाउँघरतिर गरिरहेको पनि छौँ। तर यो म्युजिकलीलाई चाहिँ गाउँलाई मात्रै नभएर चाहिँ अब हामी यो ब्लक लेभलबाट चाहिँ हामी डिस्ट्रिक्ट लेभलबाट उठाएर मेबी भोलिको दिनमा हामीले सक्यौँ भने हाम्रो स्टेट लेभलमा लानु सक्यौँ भन्ने चाहिँ हाम्रो एउटा इच्छा छ। Not just music, सबै स्पोर्ट्सदेखिको लिएर हाम्रो सबै फिल्डमा चाहिँ अब उन्नति होस् र सबैजनाले चाहिँ एउटा स्कोप पाओस् भन्ने कुरा छ हाम्रो चाहिँ।